हामी यो प्यानल डिस्कसनको दुईवटा चरणमा पहिलो 35 मिनट यहाँ प्यानलमा डिस्कसन गर्नेछौँ र त्यसपछिको 5 मिनट फ्लोरबाट क्वेसनहरू लिनेछौँ र त्यसपछिको 10 मिनट प्यानल डिस्कसनमा सहभागी हुनुहुने सरहरूले त्यसको रेस्पोन्ड गर्नुहुनेछ। म यो प्यानल डिस्कसनको सुरुवातमा
Shrestha Tailoring since 1975.
मन्त्रालयका सहसचिव शिव सरबाट सुरुवात गर्न चाहन्छु। हाम्रो संविधानको धारा 31मा मौलिक हकको रूपमा शिक्षाको हक छ र त्यसको 31को 2मा आधारभूत तहको शिक्षा अनिवार्य हुने र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने भन्ने त्यहाँ व्यवस्था छ। एकातिर संविधानमा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने भन्ने व्यवस्था र अर्कोतर्फ निजी क्षेत्रले लामो समयदेखि खर्बौँको लगानी गरिराखेको अवस्था, यो पृष्ठभूमिमा सरकारले यसै आर्थिक वर्षको नीति तथा कार्यक्रममा निजी विद्यालयहरूलाई सेवामूलक बनाउने भन्ने घोषणा गरेको छ। खासमा यो कस्तो अवधारणा हो? संविधानको पृष्ठभूमि, निजी क्षेत्रको लगानी र सरकारको अवधारणा यो कस्तो किसिमको हो, अलिकति स्पष्ट पारिदिनुहुन्छ कि?
Thank you. सबै उपस्थित महानुभावहरूलाई नमस्कार। तपाईँले महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। नेपालमा शिक्षाको विकासको थोरै हामीले इतिहासतिर पनि जानुपर्छ। हामी कठिन दिनहरूबाट शिक्षाको विकासलाई अगाडि बढाउँदैछौँ। खास गरी पछिल्ला 50 वर्ष हाम्रो शिक्षा विकासको इतिहासका महत्त्वपूर्ण वर्षहरू हुन्। त्यसभन्दा पनि महत्त्वपूर्ण पछिल्ला 30 वर्ष हाम्रो शिक्षा विकासमा सरकार बाहेकका विभिन्न एक्टर्सहरू, प्राइभेट सेक्टर लगायतको एक्टर्सहरूको संलग्नता सहितको शिक्षाको विकासको गतिमा हामी अगाडि बढिराखेका छौँ, पहिलो कुरा। दोस्रो कुरा तपाईँले लिएर आउनुभयो सरकारको आकाङ्क्षा। सरकार हमेसा आकाङ्क्षा राख्दछ र सरकारले चाहिँ आफ्नो देश मात्र नभएर अन्तर्राष्ट्रिय स्तरका अभ्यासहरू र अन्तर्राष्ट्रिय फोरममा गरेका सरकारका सम्झौताहरू या प्रतिबद्धताहरू सबैलाई दृष्टिगत गरेर आफ्ना नागरिकहरूलाई सकेसम्म ज्यादा, खास गरी सोसल सर्भिसेसहरू, त्यसमा पनि शिक्षाको प्रबन्धका सवालमा ज्यादाभन्दा ज्यादा सुविधा उपलब्ध गराउने सरकारको आकाङ्क्षा रहन्छ। त्यो आकाङ्क्षाको प्रतिबिम्ब हो नेपालको संविधान। र नेपालको संविधानमा साबिकमा हामीले आधारभूत शिक्षासम्म निःशुल्क, त्यसदेखि उपरान्त कानुनले तोके बमोजिमको प्रबन्ध थियो। अहिले वर्तमान संविधानमा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गर्ने सरकारको आकाङ्क्षा छ। यो संविधानको आकाङ्क्षाको घोषणा कहिले भयो? 2072 सालमा भयो। नेपालको इतिहासमा शिक्षाका विकासका सन्दर्भमा विभिन्न चाहिँ पक्षहरूको संलग्नता सहित शिक्षाका प्रबन्धहरू विगत लामो समयदेखि भइ नै राखेका थिए। त्यहाँ आफ्नो प्रकारका शिक्षाका प्रणालीहरू स्थापित भइसकेका थिए। त्यस सन्दर्भमा सरकारको त्यो आकाङ्क्षा ऐनमा पनि प्रतिबिम्बित छ। त्यो भनेको के हो त भन्दाखेरि सरकारी या सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने नागरिकहरूको लागि, बालबालिकाहरूको लागि शिक्षा निःशुल्क हुने भन्ने संविधानको चाहिँ त्यहाँ एक प्रकारको कानुनी व्याख्याको रूपमा हामी हेर्न सक्छौँ। त्यसरी हेर्दाखेरि एकातिर सरकारको आकाङ्क्षा स्वाभाविक रूपले नागरिकहरूलाई ज्यादाभन्दा ज्यादा सुविधा दिउँ भन्ने रहन्छ, अर्कातिर चाहिँ के भनेदेखि देशको या सरकारको आर्थिक सामर्थ्य लगायतका पक्षहरूलाई र देशको शिक्षा प्रणालीको विगत लामो समयदेखिको अभ्यासको निरन्तरता समेतलाई ध्यानमा राखेर र नागरिकहरूको चोइस, रुचि, आवश्यकतालाई समेत ध्यानमा राखेर चाहिँ के भने शिक्षाका प्रणालीहरू सुचारू गर्नुपर्ने भएको हुनाले हामीसँग जबरजस्त एउटा सेक्टर, प्राइभेट सेक्टर शिक्षामा छ, शिक्षाको विकासमा विगत लामो समयदेखि लागेको छ। त्यसमा सामुदायिक विद्यालयमा सरकारको आकाङ्क्षा अनुसार निःशुल्क शिक्षाको प्रबन्ध गर्ने सरकारको प्रतिबद्धता छ र त्यसको अलावाका शैक्षिक प्रबन्धहरूमा चाहिँ के भने निजी लगानीका प्रावधानहरू पनि चाहिँ कानुनले खुल्ला गरेको छ। त्यस अन्तर्गत हामी दुईटै सेक्टरबाट अहिले शिक्षाको विकासमा संयुक्त रूपमा एक प्रकारले भन्दाखेरि साझेदारीको प्रबन्ध अन्तर्गत अगाडि बढिराखेका छौँ भनेर हामी भन्न सक्छौँ भन्ने मलाई लाग्छ।
ठ्याक्कै सेवामूलक बनाउने भनेको चाहिँ के हो?
सेवामूलक यो पनि महत्त्वपूर्ण सवाल हो। शिक्षा निजी क्षेत्रको सिएसआर, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, निजी उद्योगहरूको एउटा प्रबन्ध चाहिँ उद्योग व्यवसाय ऐनले पनि प्रबन्ध गरेको छ र त्यसका कार्यविधिहरू पनि भए, सिएसआरका कार्यविधिहरू पनि बनेका छन्। त्यसो गर्दाखेरि सामाजिक उत्तरदायित्व निजी विद्यालयहरू जो व्यवसाय सञ्चालन गर्छन् र जो सेवामूलक काम पनि गर्छन्, शिक्षा भनेको सेवा पनि हो। त्यसो गर्दाखेरि खास गरी व्यवसाय सञ्चालन गर्ने संस्थाहरूको सामाजिक उत्तरदायित्व रहन पर्छ, सामाजिक विकाससँग जोडिनुपर्छ र खास गरी हामीले सामुदायिक विद्यालयमा नागरिकहरूको शिक्षा प्रबन्ध गर्नको लागि निजी विद्यालयहरू या भनौँ संस्थागत विद्यालयहरूको योगदानलाई हामीले कनेक्ट गर्न खोजेको, त्यो योगदानलाई कुनै न कुनै किसिमले अनबोर्ड गर्ने ताकि हामी शिक्षा विकासमा सबै प्रकारका पक्षहरू एउटै साझा उद्देश्यका लागि छौँ भन्ने प्रत्याभूति पनि दिलाउनु पर्ने भएको हुनाले त्यहाँ एउटा साझामूलक सेवामूलक सहभागिताको खोजी गरिएको छ र त्यसलाई हामीले व्यवसायको प्रबन्धलाई निरन्तरता दिँदा दिँदै पनि हामीले सोसल कर्पोरेट रेस्पोन्सिबिलिटीको फ्रेमवर्कभित्र बसेर चाहिँ प्राइभेट स्कुलहरू पनि कुनै न कुनै रूपमा चाहिँ के भने सेवाको प्रणालीमा रूपान्तरित भएर आउनु पर्यो। त्यसलाई स्वाभाविक रूपले कानुनका फेरि थप परिभाषाहरू पनि आउँदै नै रहन्छन्। तर समाजप्रतिको जवाबदेहिता, सामुदायिक विद्यालयकामा अध्ययन गर्ने बालबालिकाहरूप्रतिको जवाबदेहिता पनि संस्थागत विद्यालय या निजी विद्यालयहरूमा रहनपर्छ भन्ने प्रावधान या भन्ने त्यो कानुनी एउटा प्रबन्धको अपेक्षा को रूपमा हामीले बुझ्न सक्छौँ।
धन्यवाद।
Thank you.
म अब युवराज सरतिर जान चाहन्छु। निजी क्षेत्रले लगानी गरेको विषयहरू चाहिँ के के हो, कति जति लगानी गरेको छ?
धन्यवाद मोडरेटरज्यू, सम्पूर्ण प्यानलिस्ट साथीहरू, प्रमुख अतिथि लगायत माननीयज्यूहरू लगायत सम्पूर्ण शिक्षाविद, मिडियाका साथीहरू, सम्पूर्ण अर्गनाइजेसनबाट आउनुभएका रिप्रेजेन्टेटिभ साथीहरू। हाम्रो निजी एजुकेसनमा त्यति लामो इतिहास होइन। करिब करिब हामी 50 दशकपछि रेस्टोरेसन अफ डेमोक्रेसी पछिको अवस्था 1990 पछि धेरै प्राइभेट सेक्टर आयो। ब्याङ्किङदेखि लिएर हस्पिटालिटी अरू सेक्टरहरू जस्तै एजुकेसन पनि निजी लगानीमा ठुलो सङ्ख्यामा आयो। करिब करिब अहिले हामी 8000को सङ्ख्यामा निजी विद्यालयदेखि मेडिकल इन्स्टिट्युसन्सदेखि लिएर हायर एजुकेसनमा अहिले करिब 8000वटा जति संस्थाहरू छौँ। 50को दशकमा विद्यालय शिक्षा धेरै ओपन अप भयो। कम्पनी ऐन अन्तर्गत नै विद्यालयहरूलाई लगियो। यो बाध्यता थियो, आवश्यकता थियो। त्यो बेला कुन ढङ्गले लगियो, त्यो निजी विद्यालयहरूलाई कम्पनीमा गएर ट्याक्स नेटमा र एउटा चाहिँ कम्पनीबाट नाफा गरेको नाफा कमाएर तिर्ने हिसाबले प्रणालीमा लगियो। र 60को दशकमा धेरै विश्वविद्यालयहरू खुले। नेपालमा त्रिभुवन विश्वविद्यालय बाहेक अरू धेरै विश्वविद्यालयहरू खुले। अहिले करिब 18-20वटा विश्वविद्यालयहरू सञ्चालन छन्। धेरैजसो प्राइभेट सेक्टरकै कलेजहरू ती विश्वविद्यालयमा पनि नयाँ सम्बन्धनहरू थपिँदै गए र हालै त करिब 57वटा विदेशी विश्वविद्यालय पनि नेपालमा आएको अवस्था छ। 70 दशकसम्म निजी क्षेत्र निकै ग्रो गर्यो, इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट भयो, मेडिकल स्कुलहरू आए, विदेशी विद्यार्थीहरू पनि आए र कलेजहरू खुल्ने क्रम बढ्दै गयो। विद्यालयकै बेसमा हामी +2 एजुकेसनलाई हामीले प्रमोट गऱ्यौँ र हायर एजुकेसनसम्म आइपुग्दा आज हामी 80को दशकमा हामी एउटा खालको क्राइसिस अथवा एक खालको चाहिँ डिलेमामा निजी क्षेत्र छ, विद्यार्थी छन्, अभिभावक छन् र समग्र शिक्षा क्षेत्र नै एउटा अन्यलतामा छ। मलाई लाग्छ लगानीकै हिसाबले यहाँले भन्नुभयो भने शिक्षा मन्त्रालयको डेटामा हेर्दाखेरि र अहिले अरू रिपोर्टहरू हेर्दाखेरि करिब करिब शिक्षामा 5 खरबभन्दा बढी लगानी भएको छ निजी क्षेत्रको र 2 खरब जतिको चाहिँ यसको कारोबार छ, जुन चाहिँ लगभग लगभग शिक्षा मन्त्रालयको देशभरिका विद्यालय विश्वविद्यालयको बजेट छ, त्यति बजेट जति चाहिँ निजी विद्यालयदेखि विश्वविद्यालय कलेजहरूको चाहिँ त्यसको कारोबार छ, ट्रान्जेक्सन छ र करिब 3 लाख व्यक्तिहरूले प्रत्यक्ष रोजगार पाउनु भएको छ। मलाई लाग्छ निजी क्षेत्रलाई अलिक साइनप्सिसमा मैले यति नै राख्न चाहेँ।
युवराज सरले भनेको निजी क्षेत्रको लगानी, त्यसमा ब्याङ्किङ सेक्टरको हिस्सा, वित्तीय सेक्टरको हिस्सा चाहिँ कति छ, त्यसमा लगानी कति जति छ त्यसमा?
सबैलाई धन्यवाद सहित मैले भने ब्याङ्किङ क्षेत्रको अहिले तपाईँ टोटल ब्याङ्किङको हेर्नुभयो भने लगभग लगभग 59 खर्ब जतिको टोटल लगानीको हिस्सामा हेऱ्यो भने एजुकेसन सेक्टरमा गएको डिफ्रेन्ट डिफ्रेन्ट कुरा गर्दाखेरि चाहिँ हाम्रो 3%को हाराहारी अहिले टोटल लोनको रूपमा एजुकेसन सेक्टरमा गएको देखिन्छ। त्यो एजुकेसन सेक्टरमा गएको धेरै जसो हेर्नुभयो भने मेडिकल कलेजहरूमा गएको छ, अरू म्यानेजमेन्ट कलेजेसहरूमा गएको छ र ठुलो हिस्सा चाहिँ तपाईँले अहिले पनि हेर्नुभयो भने विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई जुन हामी फाइनेन्सिङ गरिराखेका छौँ, जुन यहाँभन्दा अगाडि पनि चर्चा भयो, लगभग लगभग 1.5 खर्बको हाराहारी हामी एनुअलै पैसा पठाउँछौँ। त्यो मध्ये पनि ठुलो चङ्क चाहिँ लोन चाहिँ एजुकेसन सेक्टरमा देखिएको छ। तर त्यो एजुकेसन सेक्टरमा अहिले बढ्दो लगानी चाहिँ विदेशतिर जाने विद्यार्थीहरूलाई एजुकेसन लोनको रूपमा जुन लगानी गरिएको छ, त्यो पनि इन्क्लुडेड छ।
त्यो धेरै लगानी चाहिँ विदेशतिर माइग्रेटेड हुने, विदेशतिर पढ्न जाने भन्नेतिर केन्द्रित भएको जस्तो भन्ने खालको कुरा आयो। हाम्रो प्राइभेट सेक्टरबाट दिने एजुकेसन त्यो घोकन्ते भएर, प्र्याक्टिकल नभएर, व्यावहारिक नभएर त्यस्तो भएको हो वा अन्य केही कारणले हो? प्रश्न डाक्टर तिवारीलाई।
यो मल्टिफ्यासेटेड रिजन रहेछ यसको। अब यसमा एउटा फ्याक्टरले त्यस्तो भएको भन्ने भन्न सकिन्न, तर एउटा मुख्य कारण चाहिँ कस्तो छ भने हामीले हाम्रो अब म टर्सियरी लेभल वा हायर एजुकेसनसँग इन्भल्भ भएको हुनाले मेरो विचारहरू हायर एजुकेसन सम्बन्धी कन्टेक्स्ट त्यो सम्बन्धी चाहिँ म कन्टेक्चुअलाइज गरेर भन्छु। अब एउटा major problem higher education, tertiary level एजुकेसनको कस्तो रहेछ भने हाम्रो जुन जब मार्केटसँग हायर एजुकेसनको अलाइनमेन्ट हुनुपर्छ, जुन डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ, जुन अपर्च्युनिटीलाई उच्च शिक्षासँग अलाइन गरेको जुन कुरा हुन्छ, त्यो चाहिँ भएको देखिँदैन। अब स्टुडेन्टले यहाँ शिक्षा को नेपालमा उच्च शिक्षा लिने वा बाहिर जाने, यो दुइटामा इभ्यालुएसन गर्दाखेरि स्टुडेन्टले अब बाहिर जाँदाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटिज बढी भएको, त्यो एउटा रिजन मुख्य छ। र अर्को हाम्रो अब करिकुलमदेखि लिएर अबको मैले अलिकता हिस्टोरिकल कन्टेक्स्टसँग जोड्न खोजेँ यसलाई। 45 वर्ष अगाडि हाम्रो ग्रस एनरोलमेन्ट रेसियो हायर एजुकेसनमा, टर्सियरी लेभल एजुकेसनमा करिब करिब 3% थियो। अनि सरले स्टार्टिङ किनोट स्पिचमा पनि भन्नुभयो, अब त्यसपछि त्यसको 30 वर्षपछि चाहिँ त्यो 12-13%को हाराहारीमा थियो। अहिलेको कन्टेक्स्टमा हाम्रो ग्रस एनरोलमेन्ट रेसियो 22% जतिको छ। 6.5 लाख जति, 6,33,000 student higher education, tertiary level एजुकेसनमा अहिले इन्भल्भ छन्। 22%को, तर जुन हिसाबले उच्च शिक्षामा ग्रोथ भयो, त्यो हिसाबले इम्प्लोइमेन्टहरूको सिर्जना भएन। सो एउटा रिजन त्यो हुनसक्छ। मेबी अब यहाँ उच्च शिक्षामा इन्भल्भ हुँदाखेरि स्टुडेन्टले अपर्च्युनिटिज पछि गएको इम्प्लोइमेन्ट अपर्च्युनिटी देखेन भनेपछि एउटा चाहिँ हाम्रो alignment between supply and demand, त्यो एउटा इम्पोर्टेन्ट कुरो छ। अब त्यो पोलिसी लेभलमै हेर्नुपर्ने कुरो छ। हामीले चाहिँ उच्च शिक्षामा अब सोसल नेरेटिभ पनि कस्तो छ भने नि सबैले उच्च शिक्षामा जानुपर्छ होइन, हाम्रो जुन भोकेसनल ट्र्याकहरू छ त्यसलाई चाहिँ अब त्यसलाई पनि अब कसरी स्ट्रेन्थेन गर्ने हो, not everybody needs to go into higher education, त्यो पनि छ। सो कतिको चाहिँ डिमान्ड र सप्लाईको अलाइनमेन्ट नम्बर वान। अर्को एउटा इम्पोर्टेन्स के छ भने अब ग्रोथ हुँदाखेरि अहिलेसम्मको हाम्रो उच्च शिक्षामा ग्रस एनरोलमेन्ट रेसियो र एक्सेस र इन्क्लुसनको टाइम थियो, जहाँ चाहिँ हाम्रो उच्च शिक्षाको फोकस एक्सेस र इन्क्लुसनमा फोकस थियो। तर अबको फोकस के हुनुपर्छ? अबको फोकस क्वालिटीमा हुनुपर्छ। एनरोलमेन्ट बढाउने फोकस भन्दा पनि एनरोलमेन्ट त ठिक छ, एनरोलमेन्ट अब we can target 29-30%को अब हाम्रो पोलिसीमा नै भनेछ 50% सम्म पुर्याउने हो ग्रस एनरोलमेन्ट रेसियो। तर अब अहिलेको लगानी, अहिलेको फोकस क्वालिटी र इनोभेसन, टेक्नोलोजी इन्टिग्रेसन र उच्च शिक्षालाई नेसनल प्रायोरिटी, नेसनल डेभलपमेन्टसँग जोड्ने हुनुपर्छ। अनि त्यसमा चाहिँ स्टुडेन्टले, अनि अर्को एउटा स्टुडेन्ट एक्सपिरियन्स, स्टुडेन्टले चाहिँ यहाँ उच्च शिक्षा लिइसकेपछि उसले भोलिको लागि अपर्च्युनिटीहरू देख्नु पर्यो। र चाहिँ अहिलेको शिक्षा अब हामीले कम्पिटिसन भनेको नेपालमा मात्रै होइन, हाम्रो कम्पिटिसन अब वर्ल्ड स्टेजसँग त्यसलाई कसरी जोड्ने, अनि नेपालको शिक्षालाई वर्ल्ड लेभलमा, at least regional level, world लेभलमा कम्पिटेटिभ कसरी बनाउनु भन्ने फोकस हुनुपर्छ। त्यो गऱ्यो भने स्टुडेन्टको उच्च शिक्षामा ट्रस्ट र स्टुडेन्टले उच्च शिक्षा यहाँ लिइसकेपछि नेपालमै अपर्च्युनिटी छ भन्ने देख्नु पर्यो। त्यो भयो भने स्टुडेन्टको अलिकता ट्रस्ट बढ्छ। अब अहिले स्लाइट चेन्जेसहरू भइरहेछ, अब स्टुडेन्टले अलिकता बढी अपर्च्युनिटी देखिरहेछन् यहाँ। सो अब मेबी फ्युचरमा रिटेन गर्ने सम्भावना बढी हुन्छ यदि हामीले क्वालिटीमा फोकस गऱ्यो। अब एक्सेस र इन्क्लुसनबाट अलिकता फोकस सिफ्ट गरेर क्वालिटी, लर्निङ, इनोभेसन, आर्टिफिसियल इन्टेलिजेन्सको अब टाइम आउँदैछ, आर्टिफिसियल इन्टेलिजेन्स यो सबै शिक्षामा इन्टिग्रेट गर्यो भने स्टुडेन्ट नेपालमै बसेर उच्च शिक्षा लिने वातावरणको सिर्जना हुन सक्ने सम्भावना प्रबल छ आउने दिनमा।
म शिव सरतिर आउन चाहन्छु। अघिल्लो प्रतिनिधि सभामा पनि छलफल चलेको थियो, संसदीय समितिमा पनि धेरै विषय आयो विद्यालय शिक्षासँग सम्बन्धित। गैर नाफामूलक बनाउनुपर्छ, गुठी बनाएर चलाउनुपर्छ, अहिले जे चलिराखेको छ त्यसलाई त्यसरी रूपान्तरण गर्नुपर्छ केही निश्चित समयपछि भन्ने खालको प्रस्ताव थियो। त्यसमा लामो रसाकसी छलफल पनि भयो। अब निजी क्षेत्रले थप लगानी गर्ने कि नगर्ने, गैर नाफामूलक र गुठीमा जाने भनिसकेपछि थप लगानी गर्ने कि नगर्ने शिक्षामा निजी क्षेत्रले?
धन्यवाद। मेरो लागि चाहिँ कठिन प्रश्न हो। यहाँ मान्यज्यूहरू हुनुहुन्छ, सम्भवतः कुनै पोइन्टमा मान्यज्यूहरूसँग पनि यसमा छलफल पक्कै हुन्छ पनि होला। मैले यो विषयलाई कसरी भन्न चाहन्छु, यतिको ठुलो युवराजजीले पनि भन्नुभयो, प्राइभेट सेक्टरको प्रेजेन्स खास गरी स्कुल सेक्टरमा र हायर एजुकेसन सेक्टरमा, समग्र एजुकेसन सेक्टरमा असाध्यै ठुलो छ र यो प्राइभेट सेक्टरको प्रेजेन्सलाई हामीले रेगुलेट पनि गर्दै जानुपर्छ, प्रमोट पनि गर्दै जानुपर्छ र उहाँहरूका सामाजिक जवाबदेहिताहरूलाई पनि प्रवर्धन गर्दै जानुपर्छ र सामुदायिक विद्यालयमा या सरकारी प्रबन्ध अन्तर्गत अध्ययन गर्ने बालबालिकाहरूका सुविधा वृद्धिका लागि निजी विद्यालय या निजी शैक्षिक संस्थाहरूको योगदानलाई जोड्दै पनि जानुपर्छ, कनेक्ट पनि गर्दै जानुपर्छ, ताकि हामी सबै चाहिँ शिक्षाको विकासमा एकाकार भएर लागेका छौँ, हाम्रो सोलिडारिटी छ, हामी नेपालकै शिक्षा विकासमा छौँ, कानुनबाट चाहिँ स्थापित भएका हौँ, कानुनबाट प्रवर्धित हौँ र हामी नेपाली नागरिकका लागि नै सक्रिय चाहिँ निकायहरू हौँ भन्ने ढङ्गबाट हामी जानको लागि तपाईँले भन्नुभएको कुरा हामी कुन मोडलमा जाने भन्दा पनि हामी पहिलो कुरा हाम्रा लगानीलाई प्रवर्धन गर्ने, लगानीलाई आकर्षित गर्ने, प्राइभेट सेक्टरको प्रेजेन्सलाई अझ बढाउने, प्राइभेट सेक्टरको यो शिक्षामा उहाँहरूको उपस्थितिलाई चाहिँ के भनेदेखि आकर्षक पनि बनाउने भनेदेखि हामी सुनिश्चित गर्ने या त्यसलाई पनि प्रमोट गर्नेतर्फ जानुपर्छ भन्ने हिसाबले कहिलेकाहीँ यसको ओनरसिपको ढाँचामै परिवर्तन गरेर गयो भने हामी त्यो बिन्दुमा या त्यो डेस्टिनेसनमा पुग्छौँ कि भन्ने हिसाबले विभिन्न ढाँचाहरूको बारेमा चर्चा हुन्छ। एउटा चाहिँ सार्वजनिक गुठीको हिसाबले जाने भन्ने आउँछ र अर्को के हुन्छ त भन्दाखेरि सहकारी ढाँचामा जाने भन्ने आउँछ। त्यसो गर्दाखेरि विभिन्न प्रकारका चित्रहरू हामीसँग आउन सक्छन्। अभिभावकको लगानीमा बनेका ती विद्यालयहरू हुन्, निजी क्षेत्रको व्यवस्थापन त्यहाँ संलग्न छ। त्यसो हेर्दाखेरि ती लगानीकर्ताहरूको एउटा सहकारी ढाँचामा लिएर गएर त्यो प्रोपर्टीलाई चाहिँ के भन्दाखेरि एउटा सहकारी मोडलमा लिएर जाने भन्ने एउटा होला, अर्को तपाईँको निजी गुठी या सार्वजनिक गुठीको हिसाबले पनि होला। यी सबै प्रबन्धहरूलाई म यसमा डायलग अन नै रहन पर्छ। तर मेरो एउटै भनाइ के छ भने शिक्षा क्षेत्रमा गभर्मेन्ट सेक्टर र प्राइभेट सेक्टरको कम्बिनेसनलाई हामीले बडो सन्तुलित हिसाबले, बडो संवेदनशील हिसाबले चाहिँ ज्यादाभन्दा ज्यादा यसलाई प्रवर्धन गरेर जाने र सेवामूलक चाहिँ ढाँचामा यसलाई कसरी रूपान्तरित गर्दै लिएर जाने भन्नेमा हामी क्रमशः लाग्नुपर्छ र कानुनले पनि त्यस्ता बाटाहरू खोल्दै जानुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र हामी प्रष्टसँग भन्न चाहन्छौँ, एजुकेसन सेक्टरमा सरकारको लगानी मात्रै पर्याप्त छैन र यसमा हामीले नन गभर्मेन्ट सेक्टरका इन्क्लुडिङ प्राइभेट सेक्टर, प्राइभेट मात्रै सेक्टर छैन, त्यहाँ कम्युनिटी छ, त्यहाँ हाउस होल्ड छ, त्यहाँ नन गभर्मेन्ट एनजिओ सेक्टर छ, इन्टरनेसनल कम्युनिटी छ, सबै पक्षहरूको चाहिँ के भनेदेखि हामीले लगानीलाई ज्यादाभन्दा ज्यादा शिक्षा क्षेत्रमा एकाकार गर्ने, ज्यादाभन्दा ज्यादा शिक्षा क्षेत्रमा चाहिँ बढाउने र ताकि हाम्रा नागरिकहरूको गुणस्तरीय शिक्षा प्राप्त गर्ने जो आकाङ्क्षा हो, जो आवश्यकता हो, त्यसलाई पुरा गर्नुपर्छ। र अन्तर्राष्ट्रिय स्तरको शिक्षाको प्रबन्ध हामी नेपालमै गर्न सक्छौँ। नेपालकै विभिन्न पक्षहरूको सहभागितामा, लगानीमा, साझेदारीमा हामी शिक्षालाई अझ ज्यादा विकास गरेर लिएर जान सक्छौँ भन्ने कानुनबाट पनि हामीले त्यो प्रावधानलाई उजागर गर्दै जाने, व्यवहारबाट पनि त्यसलाई उजागर गर्दै लिएर जाने, तर समग्रतामा शिक्षा सेवा हो भन्ने विषयलाई हामी सबै पक्षहरूले सोचेर आफ्नो व्यवसाय अगाडि बढाउनु उचित हुन्छ र त्यसरी नै कानुनी प्रबन्धहरू अगाडि बढ्दै जानुपर्छ र जान्छ भन्ने म पनि गहिरो विश्वास राख्छु। Thank you.
हामीले मन्त्रालयका प्रवक्ताज्यूको कमिटमेन्ट सुन्यौँ।
सिओ ज्ञवालीलाई मेरो प्रश्न, तपाईँ यो पृष्ठभूमिमा अब शिक्षामा गर्ने लगानीलाई जोखिमको क्षेत्र मान्नुहुन्छ कि आकर्षणको क्षेत्र?
यसमा म अलिकति ब्याकग्राउन्ड सहित अघि छोटो जवाब दिएको थिएँ। एउटा कुरा के त भन्दाखेरि इन्भेस्टर्सहरूको कुरामा यस्तो गोलमोटोल कुरा गऱ्यो भने पहिलो कुरा त इन्भेस्टरले पैसा हाल्दैन। सरकारका नीतिहरू सरकार परिवर्तन भएसँगै, नेतृत्व परिवर्तन भएसँगै वास्तवमा आज यहाँ बसिरहेको निजी क्षेत्रको मान्छे यहाँ अगाडि आएर त्यो मुख खोलेर भन्न मात्र नसक्ने हो, सबै निराश छ। किन छ त भन्दाखेरि यही कारणले हो। भन्दाखेरि आज निजी क्षेत्रमा लगानी गरेको छ, घर चाहिँ धितो राखेको छ, बाउको 3 पुस्ते चाहिँ लेप्चे लगाएर चाहिँ ब्याङ्कबाट लोन ल्याएको छ, अनि भोलि तपाईँले अचानक सरकारी ऋण गरिदिने हो कि के गरिदिने हो कि सेवाभाव मात्रै भन्यौँ भने यो चिजले लगानीकर्तालाई नै आकर्षित गर्दैन। म ब्याङ्करले त किन लगानी गर्छु र पब्लिकको पैसा लिएको? तपाईँलाई म कहाँ जोड्छु त भन्दा अस्ति मात्रै एउटा कुनै टेलिकम कम्पनीको कुरामा एउटा सिओलाई नै समातेर लिएर गयो होइन, पब्लिकको पैसा ल्याएर आएको छ, प्राइभेट कम्पनीमा दर्ता भएको छ, त्यो पछि चाहिँ सरकारको कुनै बेलामा लाइसेन्स चाहिँ खारेज हुनेछ या लाइसेन्स चाहिँ सरकारकोमा जानेछ भनेकै आधारमा चाहिँ ल तिमीले लिलाम किन गर्यो भन्दाखेरि हाम्रो बाफियाको दफा 57ले लिखतमा भए पनि नभए पनि पब्लिकको पैसा लगानी गरेर कुनै पनि यदि चाहिँ कम्पनीलाई धितो लिखत भएको या नभएको अवस्थामा पनि त्यसलाई बिक्री गरेर चाहिँ सकार गरेर कर्जा असुल गर्न सक्नेछ भन्ने व्यवस्था हुँदै गर्दा पनि सिआइबीले समातेर चाहिँ मोबाइल स्विच अफ गरेर भाग्दै गरेको अवस्थामा सिओ भेट्यो भन्ने अवस्थामा आज त्रसित भइरहेको बेलामा यो गोलमोटोल कुरा गरेपछि त म त भोलिबाट गरिदिनु पक्का कुरा हो। यसमा कुनै नो if no buts, पब्लिकको पैसा बच्नुपर्छ। लगानीकर्ताको कुरा चाहिँ आज एउटा भोलि अर्को अर्को कुरा गऱ्यौँ भने लगानीकर्ताहरू आफै पनि भइरहेको लगानीकर्ता पनि कहाँ फस्यौँ कहाँ फस्यौँ भन्छन्, अनि लगानीकर्ता नै नआएपछि ब्याङ्करले लगानी गर्ने भन्ने त कुरै हुँदैन, किन भन्दा डिमान्ड त्यहाँबाट एप्लाई हुनु पऱ्यो, नम्बर 1। नम्बर 2, आज अहिले यहाँ हामीले भयङ्कर सम्भावना छ, शिक्षा क्षेत्रमा सम्भावना छ भनेर कुरा गर्दै गर्दाखेरि म एज अ ब्याङ्कर माथिबाट बसेर हेर्छु र त्यो हेर्दै गर्दा मलाई चिन्ता लाग्छ। किन चिन्ता लाग्छ भन्दा यहाँ आज प्लस 2 सम्मको धेरै साथीहरू शिक्षा क्षेत्रबाट आउनुभयो होला, उहाँहरूको त जेन तेन चिज चलेकै छ। जसले ग्रेजुएसन या मास्टर्सको कलेज चलाइराख्नु भएको छ उहाँहरूको टर्नओभर कसरी घट्या छ। हिजो 40 जना इन्टेक हुने ठाउँमा चाहिँ ए मारामार ज्याक लगाएर आइदिनु पऱ्यो भनेर हामीले जुन ट्यालेन्टहरू लिएर जान्थ्यौँ, आज त्यो कलेजहरूमा 40 जना भइरहेछ कि बडा मुस्किलले 20 जना, त्यो मध्ये पनि फेरि 3-4 जना चाहिँ फेरि घटेर हामीले 16-17 जनाले चलाइरहेछौँ कलेज र फ्याकल्टीलाई पैसा तिर्ने अवस्था छ कि छैन त्यो बारेमा चर्चा हुनुपर्छ कि पर्दैन र त्यो किन भइरहेछ। र नयाँ सरकार जब गठन भयो, यो सरकारले जस्तो प्रकारको जनादेश प्राप्त गर्यो त्यसपछि पनि कन्फिडेन्स के छ त भन्दा माइग्रेसन बढिरहेछ कि यहाँ आएर रोकिरहेछ या मान्छे अझै पनि त्यो लेभलको कन्फिडेन्स भइरहेछ कि छैन। र हामीले नेपालमा चाहिँ सेवाभावले शिक्षा गरेर भन्दै जाने अनि बाहिरको युनिभर्सिटीमा चाहिँ मान्छेले कति तिर्छ हेर्नुहोस् न, 1 करोड 2 करोड 3 करोड रुपियाँ चाहिँ फी स्कलरसिप 50% भन्दा पनि 1 करोड 1.5 करोड रुपियाँको फी तिरेर जाने कुरामा चाहिँ तपाईँ एलाउ गरेर मजासँग विद्यार्थी बाहिर पठाउँदै जाने, यहाँ भएको चाहिँ शिक्षा क्षेत्रमा चाहिँ तपाईँ चाहिँ सेवामूलक हो, तपाईँ चाहिँ सेवा गर्नुपर्छ, भोलि गुठीमा पनि हुनसक्छ भोलि अर्कोमा पनि हुनसक्छ भनेपछि पहिलो कुरा त एज अ ब्याङ्कर म सेकेन्ड्री लेभलमा जान्छु, प्राइमेरी लेभलमै आजबाटै शिक्षा क्षेत्रमा भएको मान्छेले म कसरी एक्जिट लिउँ भनेर सोच्नुपर्ने हुन्छ, नयाँ लगानी पनि आउँदैन। त्यस कारणले क्ल्यारिटी चाहिँ हेर्नुहोस्, बरु आजबाट भोलिको कुराहरूमा चाहिँ के गर्ने भन्ने कुरा हुनसक्छ, तर धेरै भूत प्रभावी चिजहरूलाई पनि हामीले लिएर बिगारेर गयौँ भने त्यहाँ प्रमोसन्स हुँदैन। र जति हामीले कुरा गऱ्यो भने मेरो घर दैलेख हो, म दैलेखबाट यहाँ आउँदाखेरि जम्मा साइन्स पढ्नलाई 3टा कलेज थियो, अमृत साइन्स कलेज, त्रिचन्द्र कलेज र पाटनमा पढ्न पाइन्थ्यो। यहाँ साइन्स पढ्न नपाएर मान्छे कहाँ जाने भन्थ्यो, मेडिकलको स्टुडेन्ट्स यहाँ हुन्थेन। आज मेडिकल कलेजहरू भइरहेको छ, अघि हामीले त्यहाँ चर्चा गर्दै थियौँ, बाहिर विदेशबाट मान्छे आइरहेछ पढाइरहेछ भनेपछि हामीले त्यो चिजहरूमा चाहिँ प्रमोट गर्नु पऱ्यो क्या। जुन ठाउँमा सेल्स हुनसक्छ, जहाँ हाम्रो चाहिँ स्ट्रेन्थ हुनसक्छ त्यसलाई प्रमोट गरौँ, यसलाई भनौँ यो निजी क्षेत्रको, यसलाई प्रमोट गरौँ, यसबाट कर पनि असुलौँ, यसलाई चाहिँ हामीले चाहिँ जिडिपीमा कन्ट्रिब्युसन गर्नु पनि लगाउँ, अनि कतिपय एजुकेसनको सेक्टरहरूलाई चाहिँ हामीले सेवामूलकै बनाउँ। त्यस कारणले यो डुअल मोडलमा जानुपर्छ र निजी क्षेत्रको लगानीलाई प्रोटेक्ट गरिनुपर्छ। त्यो अब प्रत्याभूति भयो भने एज अ ब्याङ्कर मैले मजासँग लगानी गर्छु, होइन भने भोलि त तपाईँहरूको नीतिमै अस्थिरता भयो भने त एज अ ब्याङ्कर मैले त पब्लिकको पैसा लिएर बसिरहेको, म त जेल जाउँला, मलाई त प्रब्लम भएन, कुन दिन कसलाई समात्छ थाहा छैन, तर पब्लिकको पैसा म जेल जाँदै गर्दा पनि नडुबोस् भन्ने चाहिँ मैले विचार गर्नुपर्ने छ। त्यस कारणले यदि सरकारको नीति यो शिक्षा क्षेत्रमा निजी लगानी कसरी जाने भन्ने कुरामा अस्थिरता भयो भने म रिलक्टेन्ट हुन्छु ओपनली। Thank you.
युवराज सरले अघि स्टार्टिङमा भन्नुभएको थियो हामी डिलेमामा छौँ भनेर, त्यो डिलेमाबाट बाहिर निस्किन चाहिँ के तीनवटा कुराहरू गऱ्यो भनेदेखि तपाईँहरूलाई सजिलो हुन्छ सरकारले?
अब यस्तो छ, ठ्याक्कै तिनवटा कुरामै मैले एन्सर दिन सक्ने स्थिति त छैन म, किनभने हामी एउटाले अर्कोलाई लखेटिरहेको महसुस भइरहेछ। हिजो राज्यले निजी चाहिन्छ भनेर निजी विद्यालय खुले, कलेजहरू खुले, अब त्यो निजी विद्यालयहरूलाई प्रमोट पनि गरियो, कम्पनीमा गए, ब्याङ्कर्सहरूलेदेखि लिएर प्यारेन्ट्सले पनि पत्याउनु भयो, चल्यो, धेरै युनिभर्सिटी खुले, यही विद्यार्थीलाई नै चाहिँ सपोर्ट मेकानिजम हुँदै अरू विश्वविद्यालय खोले, गभर्मेन्टले लगानी गरेको छ विश्वविद्यालयमा, हायर एजुकेसन बन्यो, मेडिकल स्कुल यहाँले भने जस्तै इन्जिनियरिङदेखि लिएर अरू धेरै खालका होटल म्यानेजमेन्टदेखि लिएर धेरै विषय यहाँ खुले र करिब करिब अहिले निजीमा हायर एजुकेसनमा मात्रै भन्दाखेरि करिब 7.5 लाख विद्यार्थी हायर एजुकेसनमा मध्ये करिब 2 लाख विद्यार्थी अहिले निजीमा पढिरहेछ। र त्यो स्थिति एउटा हामीले हेरौँ। विद्यालयमा करिब अब हामीले 1 देखि 12लाई हेर्ने हो भने करिब 7 मिलियन स्टुडेन्ट्सहरू छ, त्यसको चाहिँ करिब 28 लाख जति विद्यार्थीहरू निजीमै छन्। त्यत्रो ठुलो आकर्षण दिन सकेका छ। मेडिकल इन्जिनियरिङमा त अझ 75% स्टुडेन्ट चाहिँ निजी मेडिकल इन्जिनियरिङ कलेजमा विद्यार्थीहरू गइरहेको छन्। भनेपछि निराश हुनुपर्ने अवस्था त छैन,
के गरिदियो सरकारले? तीनवटा कुरा
निराश हुनुपर्ने छैन। तर के हो भने हामी कलेजहरू खोल्यौँ, विद्यार्थीहरू विदेश जान थाले, किनभने हामी कलेजहरूलाई प्रमोट गर्ने जुन ऐन नियम कानुन हो, एउटा चाहिँ विश्वविद्यालयको कुरा, विद्यालयको शिक्षा ऐन, प्रवक्ताज्यू यहीँ हुनुहुन्छ, 28 सालदेखिको शिक्षा ऐन हामी अहिलेसम्म टालटुल गरेर चलाइरहेका छौँ। शिक्षा नियमावली पटक पटक चेन्ज भइरहेछ, नयाँ शिक्षा ऐन आउन सकेका छैन। संसदीय समितिका शिक्षा प्रमुख यहाँ यिनै हुनुहुन्छ माननीयज्यू। छिटोभन्दा छिटो 3टा ऐन आउनुपर्छ। अहिले चाहिँ पूर्ववक्ता हाम्रो किनोट स्पिकर उमेश सरले पनि भन्नुभएको छ, ऐन कानुन नियम यी सबै कुराहरूको चाहिँ क्ल्यारिटी नहुँदा निजी क्षेत्र लखेटिरहेको छ। अब हामीले कसलाई गाली गर्छौँ? विदेशमा विद्यार्थी गयो भनेर हाम्रो कन्सल्टेन्सीको साथीहरूलाई गाली गर्छौँ। हामीलाई कसले गाली गर्छ? सरकारी स्कुल कलेज युनिभर्सिटीले गाली गर्छ, निजीले सबै विद्यार्थी लग्यो भन्छ। अब कन्सल्टेन्सीलाई पनि हामी गाली गरिरहेको छौँ, जबकि विद्यार्थीलाई त उहाँले काउन्सिलिङ गरेर विदेश लानु भएको छ। त्यसले केही न केही यो 22-23 खरब रकम नेपालमा रेमिटेन्स आएको छ, सायद त्यो विद्यार्थीहरूको पनि पैसा आएको छ। भनेपछि यो जुन खालको एउटा भिसियस साइकल बनिरहेछ, त्यसको एउटै सोल्युसन अहिले करिब 2/3 सरकार छ, नियम कानुन निजी क्षेत्रलाई पनि सँगै राखेर अब नियम कानुन ऐन बनाउनुपर्छ। एउटाले अर्कोलाई लखेटेर अनि अर्कोलाई आरोप मात्रै लाउने, आफू चोखिने हो भने हामी कहीँ पनि पुग्दैनौँ। र एजुकेसनमा ठ्याक्कै आज भएको त्यही परिदृश्य हो। धन्यवाद।
तपाईहरुले जति विद्यार्थीहरूलाई पढाइरहनु भएको छ, कति प्रतिशत विद्यार्थीहरू चाहिँ नेपालमै इन्गेज्ड भयो भने आफ्नो सफलता मान्नुहुन्छ?
त्यस्तो पर्सेप्सन स्टडी त गरेको छैन, तर जनरली मास्टर्स लेभल सकाइसकेपछि 100% विद्यार्थी यहीँ बस्नुहुन्छ। ब्याचलर्स डिग्री सकाएको, मैले स्ट्याटिस्टिक्स मात्रै भनिदिएको, ब्याचलर्स डिग्री सकाएपछि जनरली 40 to 50% विद्यार्थी मास्टर्स डिग्रीको लागि वा रोजगारीको अपर्च्युनिटी खोज्नलाई बाहिर जानुहुन्छ। सो त्यस्तै 40 देखि 50% विद्यार्थी यहीँ बस्नुहुन्छ स्नातक सकाएको, र 50% जति बाहिर जानुहुन्छ। मास्टर सकाएको प्रायः सबै यहीँ बस्नुहुन्छ। हजुर।
म शिव सरतिर आउन चाहेँ फेरि। यो निजी क्षेत्रले जे लगानी गरेको छ निजी शिक्षा, यसलाई नियमन चाहिँ कसरी गर्छ सरकारले?
अर्को यो महत्त्वपूर्ण सवाल भयो। एउटा चिज हामी अब कम्तीमा यहाँ बसेको, यो हलमा बसेको जति पनि प्रतिष्ठित महानुभावहरू छौँ, हामी बिच एउटा क्ल्यारिटी चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। पहिलो कुरा, निजी क्षेत्र लखेटिएका छौँ, निजी क्षेत्र असुरक्षित छौँ, निजी क्षेत्र चाहिँ समस्यामा छौँ, अप्ठ्यारामा छौँ भन्ने चाहिँ कथनहरू बेला बेला हामी सुन्नमा सुनिन्छ पनि। हामीले यो विषयलाई के को रेफरेन्समा हेर्नुपर्छ भन्दाखेरि तपाईँको आजको अभ्यास, तपाईँ आज व्यवसाय कसरी सञ्चालन गर्नु भइराखेको छ भन्ने, त्यो प्र्याक्टिस कसरी गइराखेको छ भन्ने त्यहाँ हेर्नुहोस्। त्यहाँ कुनै प्रकारको हस्तक्षेप छ कि छैन एउटा हेर्न पर्यो। अर्को कानुनका प्रबन्धहरू हेर्न पर्यो। कानुनको त्यति बलियो आधार लिएर तपाईँहरू स्थापित हुनुहुन्छ र तपाईँ चलायमान हुनुहुन्छ भने कानुनी हिसाबले, कानुन भने राज्य हो, कानुनले संरक्षण गरेको छ भनेको राज्यले संरक्षण गरेको छ, राज्यले प्रमोट गरेको छ भनेपछि त्यो राज्यको प्रबन्धबाट संरक्षित भएर हामी चलायमान छौँ, क्रियाशील छौँ। हाम्रो त्यहाँ एउटा सिस्टम छ, त्यहाँ लगानी आर्जनका सिस्टम छ, तपाईँ कहाँ त्यहाँ रिसोर्सेसहरू कहाँबाट सङ्कलन गर्ने त्यसको एउटा प्रबन्ध छ, खर्चका प्रबन्ध छन्, त्यसको अडिटको प्रबन्ध छ, त्यसको ट्याक्स क्लियरेन्सको प्रबन्ध छ, सेवा प्रवाहका प्रबन्ध छन्। त्यो प्रबन्धको त्यो सिङ्गो श्रृङ्खलामा हामीलाई काहीँ कतै चाहिँ डिस्टर्ब भएको छ, कहीँ कतैबाट डिस्टर्बेन्स क्रिएट गरेको छ भन्ने मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, बिजनेस मेकिङमा हाम्रो व्यवसायले कति प्रफिट गर्न सक्यो, लास्ट 5 इयर्समा कस्तो थियौँ, अहिले कस्तो गरेका छौँ, घट्दै गयो कि बढ्दै गयो कि, यो हाम्रो प्राइभेट बिजनेस हाउसको इस्यु भयो, हाम्रो प्राइभेट बिजनेस हाउसको एजेन्डा भयो। यो एजेन्डालाई सरकारको संरक्षण या सरकारको सहयोग असहयोग या कानुनको सहयोग असहयोगसँग जोडेर हेर्न मिल्दैन। पहिलो कुरा हामी यहाँ रहन पर्यो। हाम्रो स्वाभाविक रूपले केही बिजनेस हाउसेसहरूले, केही कलेजेसहरूले, केही स्कुलहरूले हिजोको भन्दा आज कम प्रफिट गर्न थालेका होला, त्यो अर्को विषय हो, त्यो तपाईँको प्राइभेट इस्यु भयो। तपाईँ कानुनमा काहीँ सङ्कुचन आयो, सरकारको व्यवहारमा काहीँ सङ्कुचन आयो, या नियन्त्रणमुखी चाहिँ व्यवहार आयो, या प्रवृत्ति आयो, या हस्तक्षेप आयो, यो आयो भने यो विषय क्याटेगोरिकल्ली कुरा गर्न सकिन्छ, जुन मैले देखेको छैन, पहिलो कुरा।
सरलाई
अब म दोस्रोमा गएँ। अब दोस्रो सरले चाहिँ के भन्नु भने नियमनको हिसाबले नियमनका विभिन्न ढाँचाहरू हुन्छन्। नियमनको ढाँचाहरूमा मैले अघि पनि भने, हामी सबै विद्यालयहरू खास गरी कलेजेसहरू बिजनेस गर्दैछौँ, सबैलाई आफ्ना कथाहरू थाहा छन्। हामी कसरी हुर्क्यौँ, कसरी स्थापना प्रारम्भ गरेका थियौँ बिजनेस, कसरी यहाँसम्म आयौँ, कथाहरू सबैले थाहा छ। हामी मुख्य कुरा हाम्रो व्यवसायमा कानुन, जुन कानुनलाई हामीले मानेर, जुन कानुनका आधारमा हामी संस्था स्थापना गऱ्यौँ, हाम्रा बिजनेस हाउसेसहरू स्थापना गऱ्यौँ, कलेज स्कुलहरू गऱ्यौँ, त्यो क्राइटेरिया, त्यो मापदण्ड, त्यो लिगल प्यारामिटर्समा बसौँ, त्यति हो। त्यहाँभन्दा दायाँ बायाँ हामीले जान खोज्यौँ भने त्यो नियमनको दायराभन्दा बाहिर गयौँ, बाहिर गयौँ भने त्यहाँ नियन्त्रणका पनि केही इन्स्ट्रुमेन्टहरू सक्रिय हुन सक्छन्। त्यस कारणले गर्दाखेरि पहिला हामीले नि मानेको त्यो कानुनी प्यारामिटरमा, लिगल प्यारामिटर्समा बस्ने कोसिस गऱ्यौँ भने, हामी सबै इमान्दार बन्यौँ भने त्यहाँ नयाँ रेगुलेसनका इन्स्ट्रुमेन्टहरू या लिगल प्रोभिजनहरू सिर्जना गर्नुपर्ने आवश्यकता हुँदैन। यो हामी सबैलाई थाहा छ। यहाँ अहिले पब्लिकमा हामीले यी विषयहरूलाई यो वा त्यो रूपमा लिएर आउन पनि मैले आवश्यक मान्दिनँ। र अर्को कुरा, कानुनको परिपालनाले हामीलाई बलियो बनाउँछ, हामीलाई सुरक्षित बनाउँछ र हामी सरकारको त्यो लिगल रेगुलेटरी फ्रेमवर्क जुन छ त्यो फ्रेमवर्कभित्र बसेर, फर इक्जाम्पल शुल्कका हकमा, फर इक्जाम्पल ट्याक्स क्लियरेन्सको हकमा, फर इक्जाम्पल स्टुडेन्टको नम्बर रिपोर्टिङका हकमा, फर इक्जाम्पल तपाईँले गर्नुपर्ने अरू बिजनेस जति पनि ट्रान्ज्याक्सनहरू हो त्यसको ट्रान्सपरेन्सीको हकमा, यो ठाउँमा हामीले तपाईँको आफू इमान्दार भइयो भने हाम्रो गभर्मेन्टको जो रेगुलेटरी रेगुलर फ्रेमवर्क हो त्यो सक्रिय हुन्छ, तपाईँ सुरक्षित हुन्छ, पब्लिकलाई हामीले एउटा आत्मविश्वास दिलाउन सक्छौँ। हाम्रा यी विद्यालयहरू या विश्वविद्यालयहरू या शैक्षिक निकायहरू हाम्रो सेवाका खातिर, हाम्रो चोइसको कारण हामी त्यहाँ गएका हौँ, हामी पे गर्छौँ, के को लागि, क्वालिटीको लागि हामी पे गर्छौँ, त्यसको लागि हामीले उचित सेवा पाइराखेका छौँ। यो अनुभूति दिलाउनु, तपाईँका संस्थाबाट सरकार जनतामा त्यो विश्वसनीयता दिलाउनु, विद्यार्थीमा त्यो विश्वसनीयता दिलाउनु सरकारको पनि दायित्व हो। त्यस कारणले हामीले यही दायित्व पुरा गर्नको लागि कहिलेकाहीँ केही रेगुलेसनका केही दायराहरू या केही तपाईँको कन्ट्रोल मेजर्सहरू कहिलेकाहीँ सक्रिय बनाउनु पर्ने अवस्था आउँछ।
सर मैले रोकेँ, सरलाई रोकेँ समयको कारणले।
त्यो तपाईँको बिजनेसप्रतिको, तपाईँको व्यवसायप्रतिको विश्वसनीयता बढोस्, जसले गर्दाखेरि तपाईँप्रति नै मानिसको चाहिँ के भन्दाखेरि भरोसा बढोस् र भोलि गएर तपाईँको बिजनेस प्रवर्धन होस् या प्रमोट होस्, यो नै हिसाबबाट तपाईँको अगाडि बढ्ने हुनाले मलाई लाग्छ यसमा हामी अब नयाँ बन्ने केही कानुनहरूमा केही नियमनका दायराहरू रहन्छन्, त्यो भनेको मापदण्ड हो, त्यो मापदण्ड पालना गर्नुपर्ने हामी सबैको दायित्व हुन जान्छ। त्यो के का लागि भन्दा तपाईँको बिजनेसको प्रवर्धनका लागि र तपाईँले आफ्ना सेवाग्राहीका या विद्यार्थीका अभिभावकका प्रति विश्वसनीयता बढाउनका लागि ती मापदण्डहरू पालना गर्दै जानुपर्ने हुन्छ। यति चिज हामीले सोचौँ र हामी सबै यो प्रकारका व्यवसाय गर्न सुरक्षित छौँ र यसलाई तपाईँको सेवालाई ज्यादा प्रभावकारी तुल्याउँदै लिएर जानुहोस्। हामी सबै पक्षहरू मिलेर नेपालमा खास गरी शिक्षामा चाहिँ अन्तर्राष्ट्रिय स्तरको गुणस्तर प्रत्याभूत गर्ने सरकारको लक्ष्य छ। त्यो लक्ष्यमा तपाईँ एउटा महत्त्वपूर्ण अङ्ग हो, महत्त्वपूर्ण पार्टनर हो। Thank you.
म अब अन्तिम प्रश्न, एक एकवटा प्रश्नहरू गर्छु, छोटो सरल उत्तरको अपेक्षा गरेको छु। म शिव सरलाई नै सोध्न चाहन्छु, निजी विद्यालयहरूले स्कलरसिपमा सर्टेन पर्सेन्टेजमा विद्यार्थीहरूलाई पढाइरहनु भएको छ, एकदम निजी विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। निजी विद्यालयमै पढेको कारणले पछि फेरि स्कलरसिप नपाउने, उच्च अध्ययनको बेलामा नपाउने किसिमको जुन विभेद छ, अथवा निजी विद्यालयमा पढेको कारणले पछि राज्यले दिने छात्रवृत्तिहरूमा नपाउने खालको जुन अवस्था छ, ब्यारियर छ, विभेद छ, त्यो परिमार्जन गर्नुपर्छ भन्ने ठाउँमा छ कि छैन राज्य अहिले, अथवा त्यो ठिकै छ भन्ने ठाउँमा छ?
निजी विद्यालयमा पढेको कारणले पछि फर्दर स्टडीमा स्कलरसिपबाट वञ्चित हुनुपर्ने जुन अहिलेको अवस्था छ, एकदम छोटो उत्तरको अपेक्षा गरेँ।
धन्यवाद। यो विद्यार्थीहरू बिचको समता प्रत्याभूत गर्ने सिद्धान्तमा आधारित प्रावधान हो। निजी विद्यालयमा तुलनात्मक रूपमा आफ्नो चोइस अनुसार विद्यार्थीहरूले शिक्षा आर्जन गर्ने अवसर प्राप्त गरेको हुन्छ, जसले गर्दाखेरि तुलनात्मक रूपमा राम्रो गुणस्तरको शिक्षा आर्जन गरेको हुनसक्छ। र सामुदायिक विद्यालयमा विभिन्न कारणले गर्दाखेरि चाहिँ के भनेदेखि शिक्षाको गुणस्तरमा काहीँनिर कुनै प्रकारको चाहिँ सङ्कुचित खालको तपाईँ प्रबन्ध पनि रहेको हुनसक्छ। त्यसो गर्दाखेरि चाहिँ के भनेदेखि ती सबै नागरिकहरूलाई, ती विद्यार्थीहरूले समतामूलक रूपमा भावी अवसरहरू प्राप्त गर्न सकुन् भन्ने प्रावधान त्यो सिद्धान्तबाट गाइडेड भएर यो प्रावधान राखिएको हो। र यो प्रावधान म तपाईँलाई यो पनि भन्न चाहन्छु कि हामी जब सबै विद्यालयहरूमा हामी समान चाहिँ स्तरको गुणस्तर प्रत्याभूत गर्न सक्छौँ, त्यो प्रावधान सुनिश्चित गर्न सक्छौँ, त्यति बेला हाम्रा सबै नागरिकहरूको लागि समान कानुन लागू हुन्छ, समान मापदण्ड लागू हुन्छ।
धन्यवाद सर।
Thank you.
म युवराज सरलाई अन्तिम प्रश्न एउटा, यो कहीँ पनि नेपालभन्दा बाहिर मैले अर्बन प्लानिङको स्टडी गर्दाखेरि एउटा रिसर्च पढेको थिएँ, 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई गाडीमा लिएर जाने, टाढा टाढा लिएर जाने त्यस्तो किसिमको अन्त हुँदैन। यहाँ मात्रै स्कुल 5 कक्षासम्म पढ्दाखेरि पनि गाडी चढेर जानुपर्ने जे छ त्यसलाई कन्ट्रोल गर्नको लागि यदि सरकारले जोनिङ गर्ने, रेगुलेट गर्ने त्यस्तो किसिमको चाहिँ नियम कानुन बनायो भने तपाईँहरू स्वीकार गर्नुहुन्छ? सरकारले त्यस्तो किसिमको नियम कानुन इन्ट्रोड्युस गर्यो भने?
यसको निर्देशिका मापदण्ड त नभएको होइन। जोनिङ त हाम्रो पहिलादेखि नै शिक्षा मन्त्रालयबाट, विभागबाट, नगरपालिकाबाट गरेकै विषय हो। तर अब हाम्रो जुन खालको चाहिँ बस्ती छ अथवा सहर छ, तपाईँ अर्बन प्लानिङकै एक्सपर्ट पनि हुनुहुन्छ, जुन ढङ्गले हाम्रो चाहिँ बसोबास छ, हाम्रो यस्तो छैन कि यो चाहिँ बिजनेस टाउन हो र रेसिडेन्सियल चाहिँ हामी अलिक सबर्बन छुट्टै छ र विद्यालय त्यहीँ जोनिङ गरिएको छ, त्यहाँ विभिन्न खालका स्कुल छन्। 1 देखि 8 कम्पलसरी अभिभावक र बसमा चढेर जानै पर्ने स्कुल हुन्छ, 9-12 चाहिँ स्टुडेन्टले बस, ट्राम, ट्रेनबाट पनि जान सक्ने त्यो खालको जोनिङ र त्यो खालको म्यापिङ हाम्रा विद्यालयहरूमा भएन। अब पहाडमा जुन खालका विद्यालयहरू छन् धेरै घन्टा हिँडेर पनि पुग्नुपर्ने स्थिति छ र धेरै स्कुलहरू बन्द भयो भने अब त्यहाँ स्कुलै बन्द हुने स्थितिमा त रेसिडेन्सियल र अर्का प्रावधान पनि गर्नुपर्ने व्यवस्था पनि सरकारले सोचिराखेकै विषय छ। त्यसले गर्दाखेरि त्यो ढङ्गको जोनिङ छैन। बसोबास पनि हाम्रो धेरै खालको माइग्रेसन छ, धेरै खालको चाहिँ होइन यो चाहिँ अप एन्ड डाउन छ माइग्रेसनमा पनि। त्यसले गर्दाखेरि इकोनोमी बेस्ड हो जति पनि स्कुल जोनिङहरू हुने। राम्रो इकोनोमी भएको चाहिँ काउन्टीमा होस्, ठाउँमा होस्, त्यहाँ ट्याक्सेसनले गर्दा त्यो राम्रा स्कुल हुन्छन्, त्यहाँ चाहिँ स्कुलमा एडमिसन पाउनै गाह्रो हुन्छ। अब गभर्मेन्टले त्यसरी नै लगानी गरे हुन्छ अरू क्षेत्रका स्कुलहरूलाई। अब यसले त्यति धेरै अप्ठ्यारो पार्छ जस्तो लाग्दैन जोनिङको इस्युले। तर काठमाडौँको हकमा जुन ट्राफिक छ, जुन खालको चाहिँ अस्तव्यस्तता छ, विद्यार्थीहरू 1-1.5 घन्टा लगाएर काठमाडौँको विद्यार्थी ललितपुर, ललितपुर विद्यार्थी काठमाडौँ र भक्तपुर जानु परिरहेको छ। अब यसलाई केही न केही रूपमा जोनिङ गरेर म्यापिङ गरेर जान नसकिने होइन प्राइमेरीसम्म, त्योभन्दा माथिलाई विद्यार्थीहरू आफै पनि जान सक्लान्।
हस्, धन्यवाद। के हुँदाखेरि चाहिँ नि ब्याङ्क एकदमै उत्साहित भएर लगानी गर्न तयार हुन्छ? एक दुईवटा कुरा सिओ गेवालीलाई अन्तिम प्रश्न।
होइन, ब्याङ्कले लगानी गर्ने भनेको जहिले पनि जुनसुकै क्षेत्रमा पनि हामीले दुईवटा कुरा, एउटा त्यो जुन क्षेत्रमा हामीले लगानी गर्दैछौँ त्यो क्षेत्रको फिजिबिलिटी चाहिँ छ, रिजनेबल फर्सिएबल फ्युचरमा त्यो आफैमा पनि कमाउन सक्षम हुन्छ र त्यसले कमाएको पैसाबाट ब्याङ्कको कर्जा चुक्ता प्रवाह गर्न सक्छ र त्यसले इकोनोमिक डेभलपमेन्टलाई, नेसनल प्रोस्पेरिटीलाई पनि कहीँ न कहीँ कनेक्ट गर्छ भने झन् हामी उत्साहित भएर लगानी गर्ने हो। त्यस कारणले एउटा कुरा के त भन्दा त्यसको बिजनेस प्रोस्पेक्ट छ भन्ने कुरा हुनु पर्यो। अब अघि मैले कुरा गरिहालेँ, लिगल त्यसमा इस्यु च्यालेन्जहरू आज पनि छैनन् र भोलि पनि आउँदैनन् भन्ने कुराको एसएनएस हुनु पर्यो। र त्यति मात्रै कुरा भयो भने आजको डेटमा पनि हामी ब्याङ्कहरूमा कोही एउटा राम्रो एजुकेसनल इन्स्टिट्युट आयो भने नाइ भनेर फर्काएको अवस्था छैन, ब्याङ्कहरूले welcome गरिरहेको छ। म भन्दैछु विदेश जाने विद्यार्थीहरूलाई त फटाफट ब्याङ्कले फाइनेन्सिङ गरेर पठाइरहेको छ। त्यस कारणले आजको डेटमा एजुकेसन सिस्टममा ब्याङ्किङको फाइनेन्सिङ नभएको कारणले गर्दाखेरि हाम्रो कुनै एजुकेसनल हब चल्न सकेन, हाम्रो चाहिँ इन्स्टिट्युट चल्न सकेन, हाम्रो कलेज चल्न सकेन या मैले पढ्न पाइनँ भन्ने अवस्था त रेयरली कम छ। तर विद्यार्थीको हकमा चाहिँ त्यो हुनसक्छ, किन भन्दा विद्यार्थीलाई पनि एजुकेसन लोन दिँदाखेरि फेरि हाम्रो आजको डेटमा इन्कमको स्रोत देखिने पर्याप्त आधारहरू चाहिँ हाम्रो कुनै सेन्ट्रली डाटाबेसमा रहँदैन, जसको कारणले गर्दाखेरि हामीलाई गाह्रो पर्छ। अदरवाइज आजको भइरहेको कानुन, आज भइरहेको अवस्था र आज भइरहेको फिजिबिलिटीमा एजुकेसन सेक्टरमा मैले अघि पनि यहाँहरूलाई भनिसकेँ, टोटल लेन्डिङको 3देखि 4%को लेन्डिङ गरेको छ। मेरै ब्याङ्कको कुरा गर्नुहुन्छ भने त मेरो त 21 अरबभन्दा बढी चाहिँ हामीले एजुकेसन सेक्टरमा लगानी गरेका छौँ, जुन मेरो पोर्टफोलियोको त 4.37% हुन्छ। त्यस कारणले हामीले प्रस्पेक्टिभ सेक्टर देखाएका छौँ, लगानी गर्छौँ, आजलाई समस्या छैन। Thank you.
धन्यवाद प्यानलिस्ट सरहरूलाई। हाम्रो प्यानल डिस्कसन यो पहिलो चरणको डिस्कसन यहाँ हामी रोक्छौँ र हामी सहभागीहरूबाट 5 मिनट टार्गेटेड कसलाई प्रश्न हो, ठ्याक्कै मेरो प्रश्न उहाँलाई नै भन्ने किसिमबाट 5 मिनटसम्म हामी फ्लोरबाट क्वेसनहरू लिन्छौँ। लिखित रूपमा दिनुभए पनि हुन्छ, यहाँ हामी पढेर सुनाउँछौँ र उहाँहरूबाट अर्को 10 मिनट उत्तर खोज्छौँ। जम्मा अब 15 मिनटमा हाम्रो प्यानल डिस्कसनको सकिन्छ।
नमस्कार, म ऋषिराम कणेल। मेरो प्रश्न मन्त्रालयको सहसचिवज्यूलाई छ। 2004मा नेपाल डब्लुटिओको मेम्बर बन्यो। टेरिफ रेट हामीले जिरोमा झार्नुपर्छ भनेर हतनपत हामीले टेरिफ रेट जिरोमा झार्यौँ र हाम्रो नेसनल इन्डिजिनियस इन्डस्ट्री पनि हामीले जिरो गराएको कारणले गर्दा भारतसँग कम्पिट गर्न सकेन। तर हाम्रा प्रडक्टहरू भारतमा जाँदा उसको टेरिफ रेट जिरो भइसकेको थिएन। न त विदेशी मार्केट पाइयो, यतातिर स्वदेशी मार्केट हामीले गुमाउनु पर्यो।
बुझिएन, यहाँ प्यानलिस्ट सरहरूले क्वेसन बुझिएन भनेर कमेन्ट गर्दै हुनुहुन्छ। एकदम छोटो गरौँ है, हामी सबैको प्रश्न लिएर एकैचोटि एन्सर गर्छौँ। एकदम छोटो गरौँ, 30 सेकेन्डमा आफ्नो प्रश्न पनि सिद्ध्याउने कोसिस गरौँ।
अहिले त्यो डब्लुटिओलाई अमेरिकाले पछिल्लो पिरियडमा संसारभरि चाहिँ टेरिफ रेट मन लाग्दो लगाइदियो। मैले यहाँ जोड्न खोजेको कुरा, त्यसले हामी पोलिसी मेकिङ लेभलमा बस्ने नेतृत्वले ठिक ढङ्गले विषयवस्तु नबुझ्दा फेरि मुलुकको आज अर्थतन्त्र चौपट भयो कि हामीले हाम्रा इन्डिजिनियस इन्डस्ट्रीहरू हामीले गुमाउनु पर्यो, ठुलो रोजगारी खोसियो। त्यस्तै पछिल्लो पिरियडमा वर्ल्ड क्लासको
सर हामीसँग जम्मा 5 मिनट समय छ, 3 मिनट।
शिक्षा दिने गरी प्राइभेट सेक्टरले ठुलो लगानी गरेर एउटा गुणस्तरमा चाहिँ आफूलाई सुधार गरेर लिएर जाँदै थियो र मूलत अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई विश्वस्तरको शिक्षा दिनको निम्ति नेपाली कलेज र स्कुलहरू पनि सक्षम छन् है भन्ने एउटा सन्देश चाहिँ निजी क्षेत्रले दिँदै थियो। ठिक त्यति बेला फेरि सरकारले निजी क्षेत्रलाई तेजोवध गर्ने गरी,
अर्को प्रश्न लियौँ, उहाँले लामो गर्नुभयो किनभने
मैले सकेँ सर, तेजोवध गर्ने गरी र केही विद्यार्थीहरू फेरि चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ कमजोर बनाएर सिक्किम, दार्जिलिङ र देहरादुन विद्यार्थी पठाउनको निम्ति के हामी लालायित हौँ, उद्वेलित हौँ या सरकारको त्यो उद्देश्य हो र?
आधा समय गइसक्यो।
यो विषयमा के छ स्पष्ट पार्नको निम्ति म अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद सर।
हस्, धन्यवाद।
नमस्कार, म पङ्कज जालान, आइपेनको संस्थापक अध्यक्ष, अन्तर्राष्ट्रिय शिक्षा प्रदायक सङ्घको संस्थापक अध्यक्ष। सरकारले संविधानमा निःशुल्क शिक्षा भन्नुभयो, सरले पनि भन्नुभयो मौलिक हक र निःशुल्क शिक्षा, तर सरकारले आफैले 8, 9, 10, 11, 12मा कतिपय बेलामा रजिस्ट्रेसन फी लिने गरेको छ। त्यो चाहिँ हाम्रो संविधानको जुन कुरा भनिरहेछौँ र जहिले पनि हामी प्राइभेट सेक्टरलाई देखाएर निःशुल्क शिक्षा गर्छौँ, त्यो कतिको सान्दर्भिक छ, त्यति एउटा प्रश्न पारिदिन अनुरोध।
छिटो गरौँ। अर्को प्रश्न, समय हेरिदिनु होला है।
नमस्ते, म वन्दना राणा, अल्फाबिटा ग्रुपबाट। मेरो प्रश्न पनि स्पोक्स पर्सन सरलाई नै रहेको छ, मिस्टर सापकोटालाई। हाम्रो शिक्षा प्रणालीले जागिर खोज्ने अथवा जब सिकर्स मात्र उत्पादन गर्यो, जागिर दिने जब क्रिएटर्स जन्माउन चाहिँ सकेन। त्रिभुवन विश्वविद्यालयको टियुबिआइसी र केही निजी कलेजहरूले आफ्नै स्तरमा बिजनेस इन्क्युबेसन सेन्टर र स्टार्टअप ग्रान्ट मार्फत उद्यमशीलताका राम्रा प्रयास सुरु गरेका छन्, तर यी प्रयास सीमित कलेजमा मात्र खुम्चिएको अवस्था छ।
हाम्रो शिक्षा प्रणालीलाई जागिर दिने अथवा जब क्रिएटर्स बनाउन यी उदाहरणीय कामहरूलाई एकीकृत राष्ट्रिय नीति, नेसनल पोलिसी अन्तर्गत समेटेर देशैभरिका सबै सरकारी र निजी कलेजहरूमा व्यापक रूपमा विस्तार अथवा स्केल गर्ने नीतिगत योजना चाहिँ के छ?
अझै हामीसँग 54 सेकेन्ड बाँकी छ।
म चाहिँ श्रीराम भगत माते। मेरो क्वेसन चाहिँ फेरि हाम्रो मन्त्रालयको को चाहिँ प्रतिनिधिलाई, यो छाता ऐन, अम्ब्रेला ऐनको चाहिँ जुन कुरा पहिला पनि उठेको थियो, त्यो कुन स्थितिमा छ? मेरो यो चिन्ता किन भन्दाखेरि हामी चाहिँ जहिले पनि चाहिँ प्राइभेट सेक्टरको पछि लागिरहेछौँ र प्राइभेट सेक्टरले गर्दाखेरि पहिला त प्राइभेट सेक्टर त एउटा चाहिँ भ्याक्युममा आएको हो नि। पहिला चाहिँ गभर्मेन्ट सेक्टर पर्फर्म नगरेर प्राइभेट सेक्टर आएको, पहिला त अब इन्डियामा जान्थे। अहिले यसो नहोस् कि फेरि प्राइभेट सेक्टरलाई गभर्मेन्ट सेक्टर नसपारिकन प्राइभेट सेक्टर लाग्यो भने भोलि गएर चाहिँ फेरि इन्डियातिर जाने चाहिँ त्यस्तो वातावरण नहोस्। र यो छाता ऐनको चाहिँ के स्थिति हो? प्राइभेट युनिभर्सिटी बन्ने सम्भावना छ कि छैन? किनभने प्राइभेट क्याम्पसहरू यति साह्रो खोलेको छ, त्यो स्थितिको बारेमा के जानकारी दिनुहुन्छ कि भन्ने मेरो प्रश्न यही हो।
निर्धारित समयमा सबै प्रश्न मन्त्रालयका सहसचिवज्यू शिव सरलाई मात्रै आयो। हामीले 10 मिनट समय छुट्याएको थियौँ रेस्पोन्ड गर्नको लागि। अब एउटा प्रश्न उहाँ सरभन्दा बाहेक अरूलाई सोध्ने एउटा प्रश्न म फ्लोरबाट लिन चाहन्छु।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
सरले रेस्पोन्ड गर्नु होला।
Thank you. अब पहिलो कुरा, सबैको प्रश्न शिक्षा मन्त्रालयप्रति लक्षित भएकोमा यहाँहरूलाई म धन्यवाद भन्छु। सरकारप्रतिको भरोसा, सरकारप्रतिको अपेक्षा हामी सबैमा छ भन्ने एउटा यो दृष्टान्त पनि हो। अब मैले ज्यादै संक्षिप्तमा पहिलो कुरा, सरकारको कक्षा 12 सम्मको निःशुल्क शिक्षाको आकाङ्क्षा पुरा गर्न सरकारको हदैसम्मका लगानीका प्रयासहरू र सामुदायिक विद्यालय सञ्चालनमा त्यही अनुसारका खर्च व्यवस्थापनका प्रयासहरू जारी छन् र शुल्क वर्जित छ, शुल्क सामुदायिक विद्यालयमा निषेधित छ। यति हुँदा हुँदै पनि अभिभावकका सहयोगहरू कतिवटा विद्यालयमा परिचालित छन्। यो हकिकत पनि हामीले हेरेका छौँ, अवलोकन गरेका छौँ र ती विषयलाई हामीले कसरी ती अभिभावकका या समुदाय स्तरका या नन गभर्मेन्ट सेक्टरका अरू चाहिँ समाजका विभिन्न पक्षका विद्यालयप्रतिका त्यस्ता सहयोगहरूलाई कसरी हामीले व्यवस्थापन गर्ने, परिचालन गर्ने भन्नेमा हामी छौँ। तर शुल्क निषेधित छ, संविधान त कानुन त मात्र होइन, व्यवहार त पनि हामीले यसलाई शुल्क के अरे निषेधित अभ्यास सुनिश्चित गर्न सकेका छौँ भन्ने हामीलाई लाग्छ। अपवादका केसेसहरू भए हामी सुन्न तयार छौँ, त्यसलाई रुल आउट गर्न तयार छौँ। निजी लगानीको विषय माथेमा सरको पनि खास गरी हायर एजुकेसनतर्फ छ, अरू साथीहरूको पनि यहाँ छ। हामीलाई अहिले प्राइभेट सेक्टरको प्रेजेन्स अघि पनि चर्चामा आयो, 40% स्टुडेन्ट अहिले स्कुल सेक्टरमा प्राइभेट स्कुल ले सर्भ गरेको छ। हायर एजुकेसनमा मोर देन 30% स्टुडेन्टहरू प्राइभेट सेक्टरले सर्भ गरेको छ। यहाँ अहिले आँकडा पनि आयो। लगानी पनि त्यस्तै छ। सरकारसँग, वर्तमान सरकारसँग अहिले आगामी केही वर्षसम्मका लागि राज्यसँग एउटा विकल्प मात्रै रहन्छ भन्ने मलाई लाग्छ। त्यो भनेको सरकार र निजी क्षेत्र एउटा सन्तुलित कानुनी प्रबन्धमा बसेर शिक्षा क्षेत्रमा लगानी या स्रोतको परिचालन गर्ने, त्यसलाई प्रवर्धन गरेर लिएर जाने। र यसमा काहीँ कतै हामी विचलित हुनुपर्ने, हामी आतङ्कित हुनुपर्ने, हामीले असजिलो मान्नुपर्ने, मैले कम्तीमा सरकारको यो पदाधिकारीको हैसियतले आजसम्म काम गर्दाका अनुभव र सरकारका आगामी दिनका चाहिँ नीतिगत आकाङ्क्षाहरू या नीतिगत चाहिँ के भनेदेखि दिगो के भिजनहरू हामीले हेर्दाखेरि हामी कहीँ कतै त्यस्तो देख्दिनौँ। यद्यपि हाम्रा जवाबदेहिताका पक्षमा, हाम्रो इमान्दारिताका पक्षमा, सेवाप्रतिको हाम्रो समर्पणका पक्षमा फेरि हामी उत्तिकै सजग हुनुपर्छ भन्नेमा म छु। त्यसकारणले मलाई त्यो विषयमा त्यस्तो ठुलो अप्ठ्यारो कानुनका प्रबन्धका कारणले र सरकारका व्यवहारका कारणले हुन्छ भन्ने मलाई लाग्दैन। र बाहिर जाने विद्यार्थीहरू बाहिरिने पक्षसँग पनि धेरै चासो मैले देखिराखेको छु। विद्यार्थीहरू बाहिरिने, विद्यार्थीहरू यहीँ अटाउन सकिएन, यहीँ राख्न सकिएन, हाम्रा इन्स्टिट्युटहरूमा विद्यार्थीहरू खाली भए, हाम्रो अकुपेन्सी रेट घट्यो भन्ने पक्ष पनि काहीँनिर सरकारको नीतिसँग जोडेर हामी हेरिराखेका छौँ। विद्यार्थीलाई जसरी सामुदायिक विद्यालय या सामुदायिक कलेजेसहरू या सरकारी कलेजमा मात्रै पढ्न उहाँहरूलाई सीमित रहनुपर्ने बाध्यता छैन। निजी विद्यालय या निजी कलेजहरूमा जाने चोइसलाई रेस्पेक्ट गरिन्छ र त्यसलाई प्रवर्धन पनि गरिएको छ र हामी निजी संस्थाहरूमा नागरिकका छोराछोरीहरू अहिले अध्ययन गरिराखेका छन्। त्यसरी नै त्यो विद्यार्थीको चोइसलाई, त्यो वैयक्तिक स्वतन्त्रतालाई सरकारले रेस्पेक्ट पनि गर्नुपर्छ, नागरिक अधिकारलाई रेस्पेक्ट पनि गर्नुपर्छ। त्यो हिसाबले हाम्रा केही विद्यार्थीहरू अहिले नेपालीकै भूमि छोडेर विदेशी विश्वविद्यालयहरूमा अध्ययन गर्न पनि गइराखेका छन्। त्यो उहाँहरूको चोइसको पक्षलाई पनि हामीले हेर्ने र त्यसको अलावा हाम्रा विश्वविद्यालयले दिइराखेका गुणस्तरका पक्षलाई पनि केलाएर त्यसलाई अझ मजबुत बनाउने सरकारको दायित्व हो भन्ने मलाई लाग्छ। यसमा कुनै एकाङ्कित दृष्टिकोण राख्ने भन्दा पनि यसमा पनि सन्तुलित र यसमा पनि एउटा व्यवस्थित चाहिँ के भनेदेखि धारणा राखेर हाम्रा प्रयास अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र मलाई लाग्छ अन्तिम प्रश्न हो त्यो भनेको शिक्षाले चाहिँ जब सिकर मात्रै बनायो, जब क्रिएटर बनाएन, इन्टरप्रेन्योरसिप दिएन। हामी मूलत नेपालमा दुई धारका शिक्षाका प्रबन्ध छन्। एकैछिन विद्यालय शिक्षालाई छोडेर हेऱ्यौँ भने एउटा एकाडेमिक प्रोग्राम छ, अर्को हाम्रो टेक्निकल एन्ड भोकेसनल प्रोग्रामहरू छ। हामी इमिडिएट लेभलमा जब सिकर बन्नको लागि, इन्टरप्रेन्योरसिप अर्न गर्नको लागि या त्यस्ता चाहिँ रोजगारमूलक सिप आर्जन गर्नका लागि हामीसँग टेक्निकल भोकेसनल स्ट्रिम या त्यो सिस्टम पनि क्रियाशील छ। हामी त्यहाँ गएर पढ्न पर्यो। त्यहाँका अकुपेन्सी रेट घटेका छन्, नागरिकले सिप सिक्न पाएन भनेको छ। यो पनि एउटा कन्ट्राडिक्टरी न्यारेटिभ हामी कहाँ बनिराखेको छ एक। दोस्रो, एकाडेमिक प्रोग्रामहरूमा अहिले तुरन्तै त्यसले इन्टरप्रेन्योरसिप चाहिँ स्किल्स दियो कि दिएन, त्यसले टेक्निकल स्किल्स दियो कि दिएन, भोकेसनल स्किल्स दियो कि दिएन भनेर हेर्ने भन्दा पनि त्यो एकाडेमिक कोर्सेस हो। एकाडेमिक प्रोग्रामहरूमा एकाडेमिक डिग्री हुन्छ, त्यो एकाडेमिक डिग्रीका आफ्नै प्रकारका मूल्यहरू हुन्छन् र त्यसका भविष्यप्रतिका भविष्यका उच्च शिक्षाका तयारीका लागि त्यो डिग्रीहरू उपलब्ध गराइन्छ। त्यस कारणले गर्दाखेरि हामीले कुन डिग्री के हो भन्ने हिसाबले हेर्ने र यदि हामी तपाईँको इन्टरप्रेन्योरसिपका लागि, जब सिकिङको, जब क्रिएसनको लागि, हामी भोकेसनल स्किल्सको लागि, टेक्निकल स्किल्सको लागि हाम्रो इच्छा छ, हाम्रो चोइसेसहरू त्यहाँ बन्छ भने त्यस्ता सिस्टमहरू क्रियाशील छन्, ती सिस्टमहरूमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो एउटा मेरो सुझाव हो। र फाइनल्ली मैले के भन्न चाहन्छु भने हाम्रो शिक्षा प्रणालीलाई अझै पनि ज्यादा हामी रेलेभेन्ट बनाऊँ, स्टुडेन्टको निडसँग रेलेभेन्ट बनाऊँ र हाम्रो समाजको आवश्यकतासँग चाहिँ के भनेदेखि त्यसलाई सामञ्जस्य गरौँ भन्नका लागि धेरै त्यसमा सुधारका गुन्जाइसहरू प्रशस्त छन्। त्यो सुधार हामी आगामी दिनहरूमा अझ ज्यादा चाहिँ के भनेदेखि स्ट्रक्चरल चेन्जेस या रिस्ट्रक्चरिङको माध्यमबाट होल एजुकेसन सिस्टमको या इकोसिस्टमको रिस्ट्रक्चरिङको प्रावधानबाट हामी अगाडि जाने हाम्रा तयारीहरू अगाडि बढेका छन्, नीतिहरूमा पनि प्रकटित भइसकेका छन्। हामी आशा गरौँ केही वर्षहरूमा हामी त्यस्ता ज्यादै के फलदायी र नतिजामूलक यस्ता दृश्यहरू हामी देख्न सक्छौँ भन्ने मलाई लाग्छ। Thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।